रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद लुइटेल सर।
कांग्रेस विवाद यो के हो के होइन, दुविधा र कन्फ्युजन छ।
हजुरले अघि नै राम्रोसँग राखिबक्स्या छ।
हजुर।
कांग्रेस विवादका दुई तीनवटा पाटो छन्। एउटा राजनैतिक पाटो छ, एउटा कानुनी पाटो छ र अर्को सामाजिक पाटो छ।
हजुर।
यी तीनटा पाटोबाट कांग्रेसको विवादलाई हेर्नुपर्छ।
हजुर।
राजनीतिक पाटोबाट हेर्दाखेरि कसले नेतृत्व हत्याउने, कसरी छिटोभन्दा छिटो प्रधानमन्त्री बन्ने र सत्तामा पुग्ने भन्ने गगनजीको हतारोपन राजनीतिक विवाद सिर्जना भयो।
हजुर। हजुर।
किनकि कांग्रेसको महाधिवेशन तय भइसके पछाडि विशेष महाधिवेशन बोलाएर नेतृत्व परिवर्तन गरियो।
हजुर।
यस्तो अवस्थामा जब महाधिवेशन नै हुँदैछ र सबै कुरा महाधिवेशनबाटै टुङ्गो लाग्दैछन्, त्यस्तो अवस्थामा विशेष महाधिवेशन बोलाइरहनु पर्दैन थियो। त्यो चाहिँ राजनीतिक हतारोको लागि नेतृत्व परिवर्तन गरेर आफू नेता बन्ने अभिष्टाका साथ यो काम गरियो, जसले कांग्रेसलाई चरम विवादमा धकेल्यो।
हजुर। हजुर।
अर्को एउटा पक्ष के रह्यो भने देउवाजीहरू जो सरकारमा लामो समयसम्म रहनुभयो र उहाँहरूप्रति समाजको एउटा चरम आलोचना, समाजमा एउटा डिसअपोइन्टमेन्ट, निराशा जुन देखियो, गगनजीले यही बेला चाहिँ हो यिनीहरूलाई हटाएर आफू सत्तामा जाने, कांग्रेसको नेतृत्व मैले लिने भन्ने अवसरको रूपमा यसलाई लिनुभयो।
हजुर।
त्यो सिङ्गो देउवाजी मात्रै होइन कि नेपाली कांग्रेस र अन्य ठुला राजनीतिक दलहरू जसले 35 वर्षसम्म सत्ता सञ्चालन गरे, ती सबैप्रति नेपाली नागरिकले देखाएको वितृष्णा थियो र त्यसको समूल रूपमा त्यो वितृष्णाको सम्बोधन नखोजिकन एउटाको ठाउँमा अर्को नेता भएर यो समस्याको सम्बोधन हुँदैन भन्ने कुरा गगनजीले बुझ्नुभयो।
हजुर।
त्यसैले यो एउटा राजनीतिक विवाद रह्यो। अब कानुनी रूपमा चाहिँ नेपाली कांग्रेसको विधान छ र त्यो विधानमा विभिन्न प्रावधानहरू छन् र खास गरिकन विशेष महाधिवेशन बोलाउन मिल्थ्यो कि मिल्दैन थियो, जब महाधिवेशन नै हुने तयारी भइसकेको अवस्था थियो र महाधिवेशनको लागि सबैको सहमति नै थियो, त्यस्तो अवस्थामा विशेष महाधिवेशन बोलाउन सकिन्छ कि सकिँदैन भन्ने यसको मुख्य विवाद हो।
हजुर। हजुर। हजुर।
अब यो विवादमा अहिले सर्वोच्च अदालतले यो मुद्दाको चाहिँ पुनरावलोकन गर्ने भनेर आदेश गरेको छ।
हजुर।
अब यो आदेश गर्नुको हो भने योभन्दा पहिला डिभिजन बेन्चबाट जुन आदेश भएको थियो, गगनजीको सेक्सनलाई, फ्याक्सनलाई मान्यता दिने गरी भएको थियो, त्यसमा कानुनी राइट, त्यसमा कानुनी प्रश्न, संवैधानिक प्रश्न विद्यमान छन् र त्यसको पुनर्समीक्षा गर्नुपर्छ भन्ने हो।
हजुर। त्यो 4 वैशाखको फैसला भनौँ। हजुर। हजुर। हजुर।
त्यो उल्टिन्छ भन्ने पनि होइन, उल्टिँदैन भन्ने पनि होइन, तर केही कानुनी प्रश्नहरू छन्, सिद्धान्तहरू छन् जसका आधारमा यसको समीक्षा जरुरी छ भनेर सर्वोच्च अदालतले पुनरावलोकनको लागि अनुमति प्रदान गर्यो।
हजुर। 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 त्यो कानुनी प्रश्नहरू भनेको कस्तो हो डाक्टर साहब?
कानुनी विवाद।
यो कानुनी विवाद यो कसरी हल हुन्छ? अब यसको के हुन्छ प्रक्रिया कानुनी?
अब कानुनी प्रक्रिया चाहिँ के हुन्छ भने नेपाली कांग्रेसको विधानमा विशेष महाधिवेशन बोलाउनको लागि तत्कालीन केन्द्रीय समिति र त्यसको सभापतिलाई त्यो अधिकार दिएको छ, विशेष महाधिवेशन बोलाउने अधिकार।
हजुर। हजुर। हजुर।
अब तत्कालीन केन्द्रीय समिति वा त्यसको सभापतिले विशेष महाधिवेशन बोलाउनु भएको होइन।
हजुर।
अब यसको एउटा व्याख्याको प्रश्न छ।
हजुर।
दोस्रो व्याख्याको प्रश्न, जब रेगुलर रूपमा महाधिवेशन हुँदैछ जसले सबै नीतिगत निर्णय, नेतृत्वको निर्णय गर्छ, त्यस्तो अवस्थामा महाधिवेशन हुनुभन्दा केही महिना अगाडि विशेष महाधिवेशन बोलाउनु पार्टीको विधान अनुकूल छ कि छैन र यसले राजनीतिक दलसँग सम्बन्धित ऐनहरूको व्यवस्थासँग यो कति हदसम्म मिल्दोजुल्दो छ र विगतमा सर्वोच्च अदालतले गरेका, स्थापित गरेका नजिर सिद्धान्तहरूको पालना भएको छ कि छैन भन्ने यी कानुनी प्रश्नहरू यसमा सन्निहित भएका छन्।
हजुर। भनेको यो नजिरका आधारमा यस्तो सुन्यो, प्राकृतिक न्यायको सिद्धान्त पनि लागू भएन, यहाँ प्रष्टीकरणको मौका पनि दिएन भनेर आफ्नो फैसलाको आफै रिभ्यू गर्दैछ अहिले सर्वोच्च अदालत, यसको अर्थ।
अनि यस्ता रिभ्यू अरू फैसलामा पनि हुन्छन्, अरू मुद्दाहरूमा पनि हुन्छन्, यसमा मात्रै भएको होइन, यो अपवाद होइन।
हजुर। हजुर।
अरू मुद्दाहरूमा पनि जहाँ गम्भीर कानुनी र संवैधानिक प्रश्न अदालतले देख्छ, आफूले गरेका निर्णयहरूमा संवैधानिक र कानुनी प्रश्न सन्निहित भएको देख्छ, त्यस्तो अवस्थामा पुनरावलोकन हुन्छ।
हजुर।
त्यसले यो पहिलो घटना होइन, यस्ता अरू पनि।
अब यो डाक्टर साहब, यो सल्टिने प्रक्रिया सर्वोच्च अदालतले यो कति छिटो सल्टाउँछ अथवा यसको प्रक्रियाहरू अब के हुन्छन् भन्ने पाटो चाहिँ के हो डाक्टर साहब, त्यसको अलिकति डिटेल बताइदिनु न। सर्वोच्चले यसको कसरी सुनवाई गर्छ?
हजुर, अब अनुमति दिइसके पछाडि अब यो फुल बेन्चमा जान्छ।
हजुर।
पहिला डिभिजन बेन्चबाट भएको थियो, अब पूर्ण इजलासमा जान्छ।
हजुर।
पूर्ण इजलासमा जाँदा सामान्यतया 3जना न्यायाधीशकोमा जान्छ, अब बृहत पूर्णमा गयो भने 5जनाकोमा जान्छ।
हजुर। हजुर।
अब 3जनाकोमा गइसके पछाडि पहिला त पूर्ण इजलासको हाम्रो लगत भन्ने हुन्छ, लगतमा दर्ता हुनु पर्यो, केही समय त्यसमा पनि लाग्छ।
हजुर हजुर
त्यो दर्ता भइसके पछाडि विपक्षी, अब गगन विपक्षी भन्नाले त्यो मुद्दाको विपक्षी गगनजीहरूको समूहलाई अदालतले सूचना दिन्छ र मिति तोकेर सूचना दिन्छ।
हजुर हजुर।
मितिमा दुवै पक्ष उपस्थित हुन्छन् अनि मुद्दा पेशीमा चढ्छ र बहस पैरवी भएर टुङ्गो लाग्छ।
ए अब
सामान्यतया जतिसुकै छिटो भए पनि 2-4 महिना 5-6 महिनाभन्दा अगाडि यो सम्भव छैन।
ए अनि कांग्रेस चाहिँ खास गरी फेरि महाधिवेशनको तयारीमा छ 15औं, यो चिज रोकिन्छ रोकिन्न, यसले के हुन्छ?
महाधिवेशन यसले रोकिँदैन, तर अब विवादै के छ भने विवादै कहाँनिर भयो, अस्ति गरिएको विशेष महाधिवेशन ठिक हो कि होइन, त्यसका आधारमा महाधिवेशन गर्ने कि पहिल्यै निर्णय गरेको आधारमा महाधिवेशन गर्ने, विधानको कुन प्रावधानलाई टेकेर महाधिवेशन गर्ने, यी विवादहरू चाहिँ देखिएका कारणले यसै भन्न सकिँदैन।
अर्को पक्ष फेरि अदालत गयो भने?
त्यसैले अब यो मुद्दालाई सर्वोच्च अदालतको प्रशासनलाई अनुरोध गरेर छिटोभन्दा छिटो मुद्दाको निर्क्योल गरेर मात्रै महाधिवेशनमा जानु राम्रो हुन्छ।
हजुर। ए महाधिवेशन गर्ने पक्ष चाहिँ अहिले विशेष महाधिवेशनबाट आएको नेतृत्वले गर्दैछ, अर्को पक्ष यसको विपक्षमै छ, विरोधमा छ।
त्यसैले यो मुद्दा चाहिँ राइट
त्यो पक्ष फेरि यी दीर्घकालीन प्रभाव पर्ने काम गर्न पाइँदैन भनेर फेरि अदालतमा अर्को रिट लिएर गयो भने के हुन्छ यो?
हो, होइन, त्यही विशेष महाधिवेशन गरेकै विषयमा प्रश्न उठिसकेकाले अब त्यो विशेष महाधिवेशन गर्नेले महाधिवेशन गर्छु भन्दाखेरि कानुनी प्रश्न उठ्छ।
ए
त्यसैले यो अवस्थामा जबरजस्ती गर्नुभन्दा दुवै पक्षले एउटा सहमतिमा आएर यो मुद्दालाई छिटोभन्दा छिटो टुङ्ग्याउँ भनेर टुङ्ग्याउनतिर गएर सर्वोच्च अदालतको निर्णयलाई कुर्नु राम्रो हुन्छ।
ए एउटा तपाईँले अघि भन्नुभयो राजनीतिक विषय, यो कानुनी, अर्को तपाईँले भन्दै हुनुहुन्छ सामाजिक विषय, त्यो के हो?
सामाजिक विषय चाहिँ अब सबै पुराना राजनीतिक दलहरू, नेपाली कांग्रेस मात्रै होइन, एमाले, माओवादी, राप्रपा लगायतका सबै हिजोका ठुला दलहरू, सत्तामा बसेका दलहरूप्रति सामाजिक रूपमै ठुलो वितृष्णा छ।
हजुर हजुर
त्यो दलप्रति पनि मान्छेको विश्वास हरायो, नेताहरूप्रति पनि विश्वास हरायो, त्यो क्रेडिबिलिटी, सोसल क्रेडिबिलिटीको क्वेसन देखियो अहिले।
हजुर
अब यस्तो सोसल क्रेडिबिलिटीको क्वेसन देखिएको अवस्थामा नेपाली काङ्ग्रेसको इतिहासलाई हेर्ने भने म नेपाली काङ्ग्रेसको सदस्य होइन, तर नेपालमा लोकतन्त्रको संरक्षण गर्नका लागि, लोकतन्त्रलाई स्थापित गर्नका लागि, त्यसको सम्वर्धन र विकास गर्नका लागि नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो भूमिका छ।
हजुर हजुर
यसले नेतृत्वदायी भूमिका खेलेको छ।
हजुर
त्यसले जब जब नेपाली कांग्रेस कमजोर हुन्छ, विवादास्पद हुन्छ, डिरेक्सनलेस हुन्छ, तब नेपालको डेमोक्रेसीलाई यसले असर गर्छ, लोकतन्त्र पनि डिरेक्सनलेस हुन्छ, कमजोर हुन्छ।
हजुर हजुर
त्यसरी अहिले पार्टीभित्रको सत्ता, पार्टीभित्रको नेतृत्व हत्याउने भन्दा पनि सिङ्गो सोसल माइन्डसेट नै निर्माण गर्नका लागि नेपाली काङ्ग्रेसको इतिहास, यसको भूमिका यो हो, हामीलाई विश्वास गर्नुहोस् भन्ने वातावरण बनाउनका लागि दुवै पक्ष मिलेर काम गर्नुपर्ने आवश्यकता छ।
हजुर
तर मैले के देखिरहेको छु भने दुईटा पक्षको बिचमा कता कता एजेन्डामै फरक आउला कि भन्ने मैले देखिराखेको छु।
हजुर हजुर
एउटाले त्यो सोसियो पोलिटिकल एजेन्डालाई हिन्दू धर्म या धर्मसापेक्षता, हिन्दू, बुद्ध, किराँत, हाम्रो नेपाली समाजको स्ट्रक्चर हेरेर धर्मसापेक्षता र काहीँ न काहीँ राज संस्थालाई पनि त्यो एउटा प्रमाणित इन्स्टिट्युसनको रूपमा काहीँ न काहीँ स्थान दिनुपर्छ भन्ने एजेन्डा बोक्ला कि जस्तो मलाई लाग्छ एउटा पक्षले।
हजुर। त्यो अहिले चाहिँ अहिले जन्मिन लागेको भनिएको पक्षले हो
अब गगनजीको राइट, यो कुनै आधिकारिक दृष्टिकोणले मलाई लागेको है, कुनै आधिकारिक होइन।
होइन, उहाँहरूको तयारी त्यो छ, त्यसमा आधिकारिकता छैन तर तथ्यहरू छन्, उहाँहरूले त्यो भनिराख्नु भएको छ। ठिक छ, एक हो। अब गगन पक्ष?
राइट। अब गगनजीहरू पुरै गणतन्त्र र सङ्घीयताको पक्षमा हुनुहुन्छ, धर्मनिरपेक्षताको पक्षमा हुनुहुन्छ।
हजुर हजुर
अब गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताले मुलुकका समस्या समाधान गर्न सकेन भन्ने सर्वत्र अहिले मानिसहरूले आभास गर्न थालेका छन्।
हजुर
खालि मुलुक मानिसले परिवर्तन चाहेका थिए र जुन किसिमको नयाँ सरकार आयो, राजसपाको बालेन नेतृत्वको जुन सरकार आयो, त्यसले गरिरहेका काम कारबाहीहरूले मानिसहरूमा झन् ठुलो वितृष्णा सिर्जना भइरहेको छ।
हजुर
उहाँहरूले डेलिभरी गर्न सक्नु भएन, उहाँहरूले मुलुकलाई नेतृत्व दिन सकिरहनु भएको छैन, मुलुकलाई राइट डिरेक्सनमा हिँडाउन सकिरहनु भएको छैन।
हजुर हजुर हजुर
अब बालेनका दृष्टिकोणहरू नै क्लियर छैनन्। उहाँको दृष्टिकोण के हो? किनकि प्रधानमन्त्री भनेको चाहिँ मुलुकको स्पिकर हो, हाउसको स्पिकर हाउसमा हुन्छ, तर प्रधानमन्त्री चाहिँ मुलुकको एउटा स्पिकर हो, अर्थात् मुलुकमा एउटा राजनीतिक विचार उसले सम्प्रेषण गर्छन्, त्यो विचारमा पिपुलहरू र मुलुकलाई हिँडाउँछन्, त्यो विचारमा छलफल गर्छन्, त्यसका कमी कमजोरीहरू मूल्याङ्कन गर्छन्, त्यसलाई परिष्कृत गर्छन्, एउटा विचारक हुन्।
हजुर
जसरी विश्वेश्वर प्रसाद कोइराला एउटा विचारक थिए, त्यस्तै एउटा प्रधानमन्त्रीलाई चाहिँ विचारक मानिन्छ, स्टेट्सम्यान अफ the nation भनेर मानिन्छ। अब बालेनजीबाट त्यो कुरा देखिराखेको छैन। उनी कुनै विचार पनि राख्दैनन्, पिपुलसँग बोल्दा पनि बोल्दैनन्, संसदमा गएर सम्बोधन पनि गर्दैनन्।
हजुर
जब उनले सम्बोधन गर्छन् उनी विवादमा तानिन्छन्। कुनै विचार, राजनीतिक विचारै छैन।
हजुर।
त्यो विचारविहीन एउटा समूह मुलुकको नेतृत्व गरिराखेको छ। र यस्तो अवस्थामा मुलुक चाहिँ क्राइसिसमा गइरहेको अवस्थामा नेपाली काङ्ग्रेसको भूमिका चाहिँ झनै महत्त्वपूर्ण छ।
त्यसले अहिलेको समाजमा जुन निराशा देखिएको छ, राजनीतिक रूपमा जुन किसिमको एउटा अस्तव्यस्तता देखेको छ, त्यसलाई चिर्नका लागि अब समाज सापेक्ष, मुलुक सापेक्ष एजेन्डा बोकेर पिपुललाई विश्वास दिलाउने, पब्लिक कन्फिडेन्स बिल्ड गर्ने चाहिँ अहिलेको सामाजिक दायित्व हो।
हजुर,
त्यो दायित्व जसले पुरा गर्छ उसले समाज र राजनीतिको नेतृत्व लिन्छ।
अनि डाक्टर साहब, अब यहाँ डाक्टर साहब तिनवटा कुरा तपाईँले तिनवटा आयामबाट कांग्रेस विवादलाई हेर्नुभयो, एउटा राजनीतिक, एउटा कानुनी, एउटा सामाजिक। अहिले मूल झमेला उनीहरूको कानुनी छ।
हजुर,
तपाईँले तिनवटा एस्पेक्टबाट यसलाई विश्लेषण गरिराख्दा मानौ यो कानुनी रूपमा कांग्रेस एक भयो भने पनि तपाईँको कुरा अनुसार त यो राजनैतिक र सामाजिक रूपमा त एक नहुने रहेछ, यो चिरै पर्ने खालको अवस्था देखियो। सामाजिक एजेन्डा र राजनैतिक एजेन्डा उनीहरूका अलग अलग छन्, यो त एकै ठाउँ भए पनि नमिल्ने अवस्था देखियो होइन त?
राइट, हो, सामाजिक र राजनीतिक रूपमा काङ्ग्रेसभित्र विभाजन देखिएको छ।
हजुर
कानुनी रूपमा भोलि एक ठाउँमा आउने अवस्था बन्न सक्ला या नसक्ला, त्यो भोलिको कुरा भयो, अहिले त्यसको घोषणा नगरौँ।
हजुर
तर समाजले जुन किसिमको एजेन्डा चाहिरहेको छ त्यो एजेन्डा काङ्ग्रेसको कुन पक्षले दिने हो र समाजमा विश्वास आर्जन गर्ने हो भन्ने चाहिँ अहिलेको अहम प्रश्न। किनभने मुलुकको डेमोक्रेसीको लागि काङ्ग्रेसको नेतृत्व जरुरी हुन्छ।
हजुर
सरकारको नेतृत्व कसैले पनि लिन सक्छ, एमाले लिन सक्ला, रासोपाले लिन सक्ला, राप्रपाले लिन सक्ला, माओवादीले लिन सक्ला, अरू मधेसवादी जसले पनि लिला, तर विचारको डेमोक्रेसीको नेतृत्व चाहिँ यो मुलुकमा काङ्ग्रेसले गरेको हो।
हजुर हजुर हजुर।
त्यसले डेमोक्रेसीको लागि नेपाली कांग्रेस सशक्त हुनुपर्दछ भन्ने कुरा आम नेपाली र नेपाललाई माया गर्ने प्रत्येक व्यक्तिले चाहने कुरा हो। त्यसको लागि काङ्ग्रेसै हुनुपर्छ भन्ने जरुरी छैन। म काङ्ग्रेस होइन, तर
तर डाक्टर साहब दुर्भाग्य तपाईँले भनेको चिजमा त कांग्रेस नरहने पक्का जस्तो देखियो। यदि यो कानुनी रूपमा मिल्यो भने पनि राजनीतिक र सामाजिक रूपमा विभाजित छ।
राइट हो।
यसको लङ टर्ममा इम्प्याक्ट के आउँछ?
त्यसैले अहिले अब
फेरि कांग्रेस सक्नु पर्यो भने अहिले कांग्रेस बिचको विवाद मात्र होइन, अदालत मार्फत अहिले भएको निर्णय नै रिभर्स भयो भने पनि त्यसले त कांग्रेस सक्ने बाटो नै लग्यो, किनकि जो प्रतिस्पर्धी राजनीतिक दलहरू छन् तिनका लागि त यो फाइदाको कुरा हुन सक्ला।
राइट, अब यो निर्णयका खालि कानुनी मात्रै प्रभाव हुँदैन, त्यसको राजनीतिक सामाजिक प्रभाव हुन्छ नै, जस्तो निर्णय आओस्।
हजुर हजुर
अब विशेष महाधिवेशन गलत थियो भन्ने निर्णय आयो भने पनि त्यसको एउटा राजनीतिक र सामाजिक प्रभाव पर्छ।
हजुर
विशेष महाधिवेशन गगनजीहरूले बोलाउनु भयो र त्यसबाट नेतृत्व जुन चुन्यो त्यो चाहिँ ठिक थियो भन्ने आयो भने पनि त्यसको एउटा कानुनी र सामाजिक राजनीतिक एउटा असर पर्छ त्यसले।
हजुर हजुर
त्यसैले त्यो काङ्ग्रेसको विवाद चाहिँ मुलुकको डेमोक्रेटिक प्रोसेससँग, अब भविष्यमा हामी डेमोक्रेसीलाई कतातिर लाँदैछौँ, मुलुकलाई कुन डिरेक्सनमा लाँदैछौँ भन्ने कुरासँग जोडिएको छ।
हजुर हजुर।
यो अहम महत्त्वको विषय हो।
ए डाक्टर साहब तपाईँसँग मौका जुरेको छ यही बेला। अब शेरबहादुर देउवा नेपाल आउँदै हुनुहुन्छ 26 साउनमा, सरकारले त ढुकेर बसेको होला धरपकडको लागि, त्यो कति जायज, कति न्यायिक, कति कानुनी हुन सक्छ यो विषय चाहिँ?
हजुर, होइन, यसभन्दा अगाडि नै सर्वोच्च अदालतले शेरबहादुर देउवालाई जुन सम्पत्ति शुद्धिकरणको मुद्दा थियो त्यसमा गिरफ्तार नगर्नु भनेर भनिसकेको अवस्था छ।
हजुर
तर त्यसको अर्थ अनुसन्धानै नगर्नु भनेको होइन, अनुसन्धान गर्न सक्छ गिरफ्तार नगरिकन।
हजुर हजुर
अब उहाँहरू कानुनको दायरामै आउन नपर्ने व्यक्ति होइन, कानुनको दायरामा जो पनि आउन सक्छ, कानुनको दायराभन्दा कानुनभन्दा माथि कोही पनि छैन।
हजुर हजुर।
शेरबहादुरजी पनि कानुनको दायरामा आउन सक्नुहुन्छ, तर एयरपोर्टमै गिरफ्तार गर्ने कुरा चाहिँ सम्भव छैन।
त्यो सम्भव छैन। तर हामी कहाँ त पहिला पक्राउ गर्ने अनि त्यसपछि पक्राउ पुर्जी लिने, यो गैर न्यायिक पक्राउ त कति छ कति छ। तपाईँ दुर्गा प्रसाईकै एउटा उदाहरण हेऱ्यो भने नि पटक पटक त्यो भेटिन्छ।
हो, होइन, बालेन सरकार आइसके पछाडि
सैद्धान्तिक कुरा तपाईँले भनेको होला, तपाईँको भनेको सैद्धान्तिक कुरा एउटा होला, व्यवहारिक त अर्को छ फेरि हामी कहाँ चलिराखेको।
हजुरले भने एकदमै ठिक हो, हामी कानुनी कुरा गर्छौँ, रुल अफ लको कुरा गर्छौँ, तर सरकार कुन मानसिकताबाट गयो भने पहिला समाऊ अनि मात्रै कुरा गर भनिसके पछाडि त्यो भनेको के हो भने मान्छेका फन्डामेन्टल राइट्सहरू, लिबर्टिजहरूलाई सरकारले गम्भीरतापूर्वक हेरेन।
हजुर हजुर हजुर
नागरिकको लिबर्टिजमाथि आक्रमण गर्ने कुरा चाहिँ सरकारको लागि सामान्य बन्यो।
हजुर
हिजो हामीले माइतीघर मण्डला बन्द गर्दाखेरि जसरी विरोध गऱ्यौँ ओली सरकारको या अन्य सरकारहरूको, या नागरिकका स्वतन्त्रतामाथि धावा बोल्दा जसरी विरोध गऱ्यौँ, त्योभन्दा कडा रूपमा अहिलेको सरकारले नागरिकका स्वतन्त्रता, फन्डामेन्टल राइट्स र लिबर्टिजमाथि आघात गरिराखेको अवस्था छ।
हजुर
यसले पोलिटिकल डिरेक्सन, मुलुकको पोलिटिकल डिरेक्सन राम्रो देखाइराखेको छैन।
हजुर
किनकि सबभन्दा फन्डामेन्टल कुरा त के हो भने सरकारको पोलिटिकल थट नै छैन, प्रधानमन्त्रीको कुनै पोलिटिकल थट नै छैन।
हजुर हजुर
उनी आफ्ना राजनीतिक विचार पिपुलसँग राखेर त्यो विचारमा मुलुकलाई हिँडाइराखेकै छैन। उनी एउटा बन्द कोठाभित्र बसेर काम गरिरहेको छ, एउटा के कम्पनीको सिइओले गर्ने जस्तो काम गरिराखेका छन्। कम्पनीको सिइओ र प्रधानमन्त्री गभर्नेन्स एकदमै फरक कुरा हो।
हजुर।
त्यसले गभर्नेन्स, गभर्मेन्ट भन्नु र गभर्नेन्स भन्नु एउटै कुरा होइन। गभर्मेन्ट हुन्छ, गभर्नेन्स नहुन सक्छ। हामीले चाहेको चाहिँ सरकार र गभर्नेन्स सँगसँगै होस् भन्ने हो। अहिले सरकार छ तर गभर्नेन्समा थुप्रै प्रश्न चिन्हहरू उठेको अवस्था छ र मुलुक राजनीतिक सामाजिक रूपमा चाहिँ तरल अवस्थामा र असन्तुष्ट अवस्थामा प्रवेश गरिसकेको छ र यसले अर्को विद्रोह नै निम्त्याउँछ।
त्यो राम्रो होइन। मुलुकलाई सधैँ अस्थिर बनाउनु हुँदैन। त्यसले बालेन सरकारले प्रधानमन्त्रीले स्पिकर अफ the nation बन्न सके केही सम्भावना होला। अहिलेकै तौर तरिकाबाट अगाडि बढ्यो भने बालेन निरङ्कुश बन्छन्, त्यसले उनलाई नै सिध्याउँछ।
हस् डाक्टर साहब, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।